प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा भारतले नेपालको बिजुली व्यापारका लागि मार्ग प्रशस्त गर्दै बंगलादेशसम्म सहजै निर्यात व्यापार खोलिदिने भएपछि नेपाली उद्योगी व्यवसायी उत्साहित देखिएका छन्। त्यसैगरी भारतीय लगानीकर्ताहरू पनि नेपालमा लगानी बढाउन तयार देखिएका र सरकारले पनि लगानी मैत्री वातावरणको ग्यारेन्टी गरेपछि आर्थिक दृष्टिकोणले प्रधानमन्त्रीको भारत भ्रमण सफल भएको चित्रण गरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा उद्योगी व्यवसायीसँग गरेको छलफल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले जति पनि बिजुली किनिदिने र बङ्गलादेश निर्यातको बाटो सहज बनाइदिने बताएपछि भ्रमणलाई सकारात्मक रूपमा हेरिएको हो। भ्रमणमा सहभागी उद्योगी व्यवसायीले भारतीय लगानी बढाउने अवसर खुल्दै जाने बाटो कोरिएको बताएका छन्।
लगानी एकै दिनमा हुँदैन होइन, किनभने त्यसको सम्भावना अध्ययन गर्नलाई पनि समय लाग्छ होला, त्यसका अन्य समस्याहरू पनि होलान् होइन, तर हामी उनीहरूलाई उत्साहित गर्न चाहिँ सफल भयौँ।
राम्रो ट्रस्टको वातावरण पैदा भएको छ, जसबाट के छ कि इन्डियाले पनि नेपाललाई पोजिटिभ तरिकाले देखेको छ, अरू नेपालले पनि इन्डियालाई एउटा सम्भावनाको ठुलो स्थिति जस्तो देखेको छ। अरू मलाई लाग्छ भविष्यमा यो सम्बन्धहरू अझै प्रगाढ हुँदै जान्छ र अपर्च्युनिटी खुल्दै जान्छ।
डेफिनेटली यसले चाहिँ इन्डियन इन्भेस्टरलाई चाहिँ भइराखेको इन्भेस्टरलाई पनि इन्करेज चाहिँ गर्छ र नयाँ इन्भेस्टरलाई पनि नेपालमा चाहिँ भन्नाले इन्भेस्टमेन्ट गर्नको लागि यसले इन्करेज गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
व्यवसायीहरूले दुवैतर्फबाट जित जितको अवस्था देखिएको भन्दै विद्युत व्यापारमा ठूलो उपलब्धि हासिल गरेको प्रतिक्रिया दिएका छन्।
पावर ट्रेडमा जुन अग्रिमेन्ट भएको छ त्यसलाई सबभन्दा ठुलो माइलस्टोनको रूपमा लिन सकिन्छ र यहाँको लगानीकर्ताहरूलाई एक किसिमले उहाँले विश्वास दिलाउनु भएको छ, नेपालमा लगानी गर्नुहोस्, वातावरण छ भनेर।
अहिलेको बिजनेसम्यानहरूले कति कुराहरू उठाए कि सानसानो इस्युजहरू जुन उनीहरूलाई अप्ठ्यारो परेको, जो त्यहाँ कामै गरिरहेकोहरूले पनि त्यसलाई चाहिँ हामीले साँच्चीकै अब सामान्य प्रधानमन्त्रीज्यूले जुन बोल्नुभएको कुराहरूलाई गर्न सक्यो भने चाहिँ र कार्यान्वयन गर्न सक्यो भने चाहिँ नेपालमा इन्डियाबाट इन्भेस्टमेन्ट आउँछ भन्ने चाहिँ मा कुनै दुविधा छैन।
मुख्य कुरा त भारतीय प्रधानमन्त्री मोदीले नेपालमा उत्पादित बिजुली जति पनि किन्छौँ भन्नु नै ठूलो उपलब्धि मानिएको छ।
10,000 मेगावाट किन्छु भनेर कोटा दिएको अवस्था छ। त्यो अवस्था मलाई के लाग्छ भने बङ्गलादेशको पनि सँगै खोलिदिएको हुनाले अब तिनवटा कन्ट्री साँच्ची भन्ने भए अब बङ्गलादेश, इन्डिया, भारत र नेपाल तपाईँको सहकार्य गरेर एकैचोटि तपाईँको 4-5 लाख मेगावाट, 4-5 लाख करोड भारो लगानी आउने सम्भावनाका क्षेत्रहरू पत्ता लगाएर अगाडि बढ्ने सम्भावना खोलेको छ।
लास्ट इयर पनि झनै झनै दिनको 5 करोडको बिजुली खेरा गयो भन्ने भएको थियो र यसपालि झन् धेरै खेरा हुने स्थिति छ। र आजको तपाईँको हेर्नुहोस् यो अहिलेको भ्रमणपछि अब प्रधानमन्त्री मोदीले नै अब हामी बिजुली किन्छौँ भनेर भन्नु भनेको त यो देशको लागि एकदमै ठुलो उपलब्धि।
भ्रमणले भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानी बढाउन उत्साहित बनाएको छ।
So I think it is a good opening and we are looking forward to have a great investment plan in Nepal. हम लोग तो इन्वेस्टमेंट भी बढ़ा रहे हैं।
Investments, I think this is just the beginning. अभी और भी बहुत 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 बहुत।
भ्रमण उपलब्धिपूर्ण भएको र ट्रेड तथा ट्रान्जिटका विषय अब छिटो अगाडि बढ्ने आशा गराएको छ।
ट्रेडको कुरा, ट्रान्जिटको कुरा भनौँ न, अब अन्य कुराहरू अब छिटो छिटो अगाडि बढ्छ, वार्ता सुरु हुन्छ। त्यो वार्ता नभइकन त फाइनल त हुँदैन होइन, कमसेकम त्यो वार्ता सुरु भएपछि कामहरू चाहिँ अगाडि कन्क्लुडिङ स्टेजमा पुग्छ।
नेपाल सरकारले पनि नेपाल आकर्षक लगानी गन्तव्य बन्दै गएको र भारतीय लगानीकर्तालाई ढुक्क भएर लगानी बढाउन आग्रह गर्दै लगानी योग्य वातावरण बनाउने प्रतिबद्धता जनाएको छ।
लगानी योग्य वातावरण बनाउने सवाल छ। हामी त एउटा सुधार उन्मुख चाहिँ पाथमा अगाडि बढिसकेका छौँ र यसमा सरोकारवाला सबै निकाय अब हामीले इन्टिग्रेटेड अप्रोचमा लागि पर्नुपर्नेछ।
भ्रमणका क्रममा भारतीय लगानीकर्तामा देखिएको उत्साह घट्न नदिन नेपालले लगानीको वातावरण बनाउँछु भने जस्तै त्यसलाई कार्यान्वयनको प्रतिबद्धता जनाउनु पर्ने चुनौती खडा भएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।